र खास गरी काठमाडौँ उपत्यकाका ठाउँ ठाउँमा व्यापक रूपमा सम्पदाको बोट रोपिएको छ।
के भनिन्छ भने केही कुरा भएन, असफल भयो भने हामी त्यसैमा चिन्ता लिनुभन्दा ओहो योभन्दा पनि अझ खराब हुन सक्थ्यो नि भन्ने कुरा सोचेर त्यसमा लागू गऱ्यौँ भने अझ बढी सफलता प्राप्त हुन्छ। हुन त हाम्रा सम्पदा संरक्षणको सिलसिलामा गत 70-80 वर्षदेखि यसको सुरक्षाप्रति हामीले धेरै ध्यान दिन सकेनौँ भन्ने कुरामा चिन्ता लिनुभन्दा ओहो विदेशले यहाँ रुल गरेको भए, विदेशीहरूको चाहिँ चौपट भएको भएदेखि त अझ कस्तो हालत हुन्थ्यो होला भनेर त्यो चार तले घरमा दुई तला माथि थपेको देख्दाखेरि हामीलाई चित्त त दुख्छ, तर त्यो दुई तले घर मात्रै थप्या त हो भने त्यति मात्रै हटाइदिने हो भने त चार तले घर त।
आगामी दिनमा पनि यही सहकार्य र यही हौसला हामीलाई दिनुहुन चाहिँ अनुरोध र हामी अपेक्षा नगरपालिका फोरमका मध्यपुर ठिमीका मेयर सर पनि हुनुहुन्छ र उहाँलाई पनि यस कार्यक्रमको सिकाइ र यस परियोजनाको सिकाइ चाहिँ हामी अन्य नगरपालिकाहरूमा पनि पुर्याउन सकौँ उहाँ राखेको छ। तर आगामी गएका 20-25 वर्ष हामीले हेर्ने भए यो जुन व्यापक सहरीकरण भएको छ, सहरी घनत्व बढेको छ र यो अव्यवस्थित हिसाबले जुन हाम्रो बस्ती विस्तार भएको छ त्यसले हाम्रा यी सम्पदाले भरिपूर्ण बस्तीहरूमा हामीले चाहिँ नि हाम्रो सामाजिक हिसाबले हाम्रो सामाजिक संरचनाहरू, हाम्रा खुला क्षेत्रहरू, हाम्रो संस्कृतिहरू चाहिँ जीर्ण भएर गइरहेको अवस्था हामीले देखेका थियौँ। र त्यसमाथि पनि जुन यो 2015 को भूकम्प आयो त्यसको सबभन्दा धेरै धक्का सहरी क्षेत्रमा यी बस्तीहरूले खेप्न परेको छ। हामीले बुङ्गमतीकै उदाहरण दिँदाखेरि बुङ्गमतीमा 80-90% घरहरूमा चाहिँ हामी क्षति भएको पायौँ 2015 को भूकम्पले। तर पुनर्निर्माणको क्रममा जति पनि नीति निर्माणहरू भए त्यसले यस्ता खाले सहरी पुनर्निर्माणमा आउने जुन यो कम्प्लेक्सिटीहरू छ त्यसलाई चाहिँ नि त्यो अनुकूलित थिएन। त्यसैले हामीले त्यो पुनर्निर्माणको गति हाम्रो सहरी क्षेत्रमा रहेका बस्तीहरूमा चाहिँ देख्न पाएनौँ, हामीले फाइदा लिन पाएनौँ। त्यसैले यस विध्वंसपछि हामीले यस क्षेत्रमा के गर्न सक्छौँ भन्ने हिसाबले हामीले भौतिकबाट माथि उत्रेर स्थानसँग जोड्नको लागि हामीका भएको हाम्रो विश्व गर्नुपर्छ भन्ने हिसाबले यस दिगो विकास र यो सहरी विकास र पुनरुत्थानमा टेकेका संस्थाहरूको पनि क्षमता अभिवृद्धि गर्दै यसको चाहिँ ओनरसिप चाहिँ हामी युवा र महिलामा लक्षित गरी पर्यटन समिति गरी उहाँ पर्यटनलाई चाहिँ पुनर्निर्माणसँग जोडेर उहाँहरूको आर्थिक उत्थानमा चाहिँ नि हामीले टेवा दिने यो हिसाबले यो परियोजनालाई चाहिँ नि हामीले आगामी 10 महिनाको लागि अझ पनि हामीले यो परियोजनाको थ्रु चाहिँ यही कार्यहरूमा 2020 पछि चाहिँ कोभिडले चाहिँ धेरै ठुलो धक्का चाहिँ हाम्रो परियोजनालाई पुग्यो, किनभने परियोजनालाई पनि परेको छ। तर यसलाई पनि हामीले एउटा अवसरको रूपमा लिएर अब भुक्तभोगी भएर हामी चाहिँ सबैजना चाहिँ जलवायु परिवर्तनको मारमा परेका छौँ। यस परियोजनाले अबको शक्तिमा चाहिँ नि बाट चाहिँ उकालेर चाहिँ हामी कसरी हरित पुनर्निर्माणतर्फ जान सक्छौँ र यसमा चाहिँ हामीले चाहिँ नि यो न्यू नर्मलमा चाहिँ यो हरित पुनरुत्थानमा चाहिँ हामी काम गर्न सक्छौँ। त्यो योजना लिएर चाहिँ हामी अगाडि काठमाडौँ उपत्यकाभरिका 52वटै यस्ता सम्पदा बस्तीहरूलाई कसरी एउटै थलोमा ल्याएर कसरी हामीले एक अर्कासँग चाहिँ नेटवर्किङ गरेर सहकार्य गरेर एउटा इकोनोमी अफ स्केल जुन भन्छ त्यो चाहिँ हामीले चाहिँ ल्याउन सक्छौँ, जसको कारण वैदेशिक मात्र नभइकन पनि हाम्रो डोमेस्टिक टुरिज्मलाई पनि कसरी हामीले चाहिँ बाट पनि कसरी हामीले चाहिँ सकभर धेरै फाइदा उठाउँ। मेरो छोटो भनाइ राख्दै हजुरहरूको दिन शुभ रहोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रज्ञा प्रधानज्यू। वास्तवमा नै विभिन्न क्षमता भएका हाम्रा उपत्यकाका प्रमुखहरूलाई सँगै ल्याएर हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने मुख्य उद्देश्य
हामीले चाहिँ छनौट गऱ्यौँ।
त्यही क्रममा चाहिँ चन्द्रगिरी, महालक्ष्मी, किर्तिपुर, गोदावरी नगरपालिका हामीले छनौट गऱ्यौँ। त्यसपछि चाहिँ हामीले नगर प्रमुखहरूसँगै छलफल गरेर चाहिँ अब कुन कुन क्षेत्रलाई चाहिँ हामीले हेरिटेज रिकभरी प्लान चाहिँ के के को बनाउने त भनेर चाहिँ मेयरज्यूहरूसँगै छलफल गरेर चाहिँ चन्द्रगिरीको किस्पिडी र बलम्बु, किर्तिपुरको किर्तिपुर, पाङ्गा र चौबार, अनि गोदावरीको थेचो, थैब र चापागाउँ र त्यस्तै गरेर महालक्ष्मीको सिद्धिपुर र लुबुमा चाहिँ यो 10वटा क्षेत्रमा चाहिँ हामीले काम गर्ने चाहिँ निधो गऱ्यौँ। यो कार्यमा चाहिँ हाम्रो हेरिटेज रिकभरी प्लान चाहिँ एक प्रमुख कार्य भयो, जसमा चाहिँ हामीले प्लान प्रपोजल।
2-3 दिन अगाडि हामीले यमले भूमि भनेर सकायौँ। अब कुरा गरेरै साध्य छैन, यति धेरै कुराहरू छ। अब त्यसलाई कसरी कोअर्डिनेट गर्ने होला भन्ने चाहिँ मूल विषय हो। त्योभन्दा अगाडि चाहिँ मलाई हाम्रो टेक्निकल टिमले अघि जुन प्रेजेन्ट।
प्रतिनिधिहरू यो गर्नु पर्यो त्यो गर्नु पर्यो भनेर हामी भन्छौँ, सुन्छौँ, तर त्यसलाई चाहिँ लिपिबद्ध गर्नमा चाहिँ हामी ज्यादै नै पछाडि परेका छौँ। हामीले त्यसलाई लिपिबद्ध गर्न सकिरहेका छैनौँ। तर यहाँ चाहिँ हामीले जुन किसिमको इभेन त्यो फोक स्टोरीहरूको चाहिँ लिपिबद्ध गरेर जुन पुस्तकहरू निकाल्न, चार खण्डमा पुस्तकहरू निकाल्ने भन्ने कुरा अघि सुनाउनु भयो, साह्रै राम्रो। अनि त्यस्तै यो चाहिँ युट्युबमा भिडियोहरू अपलोड गरेको भन्ने कुरा पनि सुन्नमा आयो, त्यो पनि साह्रै नै राम्रो छ। र यी दुई तिनवटा कुराहरू निश्चित तौरले हामी पनि सिक्छौँ र यसको निमित्त टेक्निकल असिस्टेन्स तपाईँहरूको तर्फबाट हामी लिन्छौँ भन्ने कुरा पनि मैले यहाँलाई अनुरोध गरेँ। अब मलाई पद्मसुन्दर सरले सोध्नुभएको प्रश्न भनेको चाहिँ ललितपुर महानगरपालिकामा सम्पदा क्षेत्रमा के कति कामहरू भइरहेको छ भन्ने कुरा नै हो। म त्यसैमा केन्द्रित भएर थोरै थोरै समय लिएर धेरै कुरा भन्ने प्रयास गर्छु। यो भनिरहँदाखेरि हामी चाहिँ स्थानीय तहमा जितेर आउन साथै मैले एउटा क्याम्पेन नै सुरु गरेँ। त्यो भनेको चाहिँ यो सम्पदा क्षेत्रको पुनर्निर्माण गर्दाखेरि टेन्डर गर्नुहुन्न, यो चाहिँ अमानतमा बनाउनुपर्छ, स्थानीय उपभोक्ता समितिले बनाउनुपर्छ, लोकल म्यान पावर युज गर्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ क्वालिटीमा कम्प्रोमाइज हुँदैन भन्ने चाहिँ मेरो भनाइ थियो। र त्यही कुरालाई चाहिँ अङ्गीकार गरेर हामी अगाडि बढ्यौँ। र यो बढ्दाखेरिको अवस्थामा हामीसँग चाहिँ ज्वलन्त उदाहरणहरू 4-5वटा थिए। बुङ्गमतीको शिखरचण्डीको रातो मच्छिन्द्रनाथको मन्दिर लथालिङ भताभुङ भइरहेको थियो because of tender. अनि यो हाम्रो शङ्खमूलको जगत नारायण मन्दिर, यो चाहिँ टेराकोटा को एउटा चाहिँ साह्रै नै अति राम्रो एक्जाम्पलरी मन्दिर हो यो चाहिँ। अब भूकम्पले बिग्रियो, टेन्डर गर्यो, अहिले त त्यो मन्दिर लथालिङ भताभुङ छ। एउटा त्यो बेला हामी इलेक्सनमा जितेर आउन साथ एउटा त्यो पनि एउटा ब्याड इक्जाम्पल थियो। त्यस्तै सोठोको राधाकृष्ण मन्दिर, त्यो पनि अहिले हुन त बन्यो, तर अहिले हाम्रो भर्खर थिम्पूको मेयर साहबले भन्नुभयो जस्तै त्यसमा चाहिँ जुन क्वालिटी हुनुपर्ने हो त्यो क्वालिटी चाहिँ ह्रास भएको छ। मन्दिर चाहिँ ठहरियो लेन बात गरेको थिएँ। ललितपुर महानगर क्षेत्रमा हामीले 32.5 किलोमिटर बाइसाइकल लेन बनाइसक्यौँ। मेरो चाहना चाहिँ के थियो भने दक्षिणतिर पुग्दाखेरि गोदावरी नगरपालिकाले त्यसलाई तानेर लगेर बोटानिकल गार्डनसम्म पुर्याउँ, अनि उत्तरतिर चाहिँ बागमती पुल क्रस गरिसकेपछि हाम्रो काठमाडौँ महानगरपालिकाले त्यसलाई तानेर लगेर चाहिँ बुढानीलकण्ठ पुर्याइदिउँ। त्यसपछि बुढानीलकण्ठको मेयर साहबले चाहिँ त्यसलाई तानेर लगेर शिवपुरीको टुप्पोसम्म पुर्याइदियो। भनेपछि यो एउटा जुन लगभग 37-38 किलोमिटरको एउटा जुन ट्रेल बन्छ, यो चाहिँ साह्रै राम्रो हुन्छ। यो चाहिँ उचाइमा पनि शिवपुरी, दक्षिणमा चाहिँ बोटानिकल गार्डन, अब बिचमा चाहिँ ललितपुर महानगरपालिका काठमाडौँ रहन्छ भन्ने यो एउटा चाहिँ मेरो ड्रिम प्रोजेक्ट हो। अब त्यसलाई चाहिँ मैले इन्करेज गर्नको निमित्त ललितपुर महानगर क्षेत्रमा चाहिँ हामीले व्यापक रूपमा बाइसाइकल लेन बनाउने सन्दर्भमा यो।
मुख्य रूपमा एकै खलोमा छ सातजना मेयर साहबहरूको उपस्थितिमा फेरि पर्यटनकै कुरा रहेछ, हेरिटेजको रेनोभेसनका कुरा अथवा हेरिटेज रिकभरीको कुरा, जुन चाहिँ पर्यटनको एकदम अभिन्न अङ्गको रूपमा रहेको छ, त्यसको बारेमा कुरा सुन्न पाउँदा र अझ हाम्रो चन्द्रागिरीको मेयर साहबले त खाल्डोको मात्रै होइन टाढाको पनि अलिकति कुराहरू जोड्नु हुँदाखेरिमा यो असाध्यै उपयोगी लाग्यो नेपाल पर्यटन बोर्डलाई र व्यक्तिगत तर्फबाट मैले साह्रै यो आजको कार्यक्रम एकदम इन्जोय पनि गरेँ। त्यही भएर म एकछिन पनि टेबल नछोडी।
नगरपालिकाका विभिन्न विद्यालयहरूमा पनि हामीले बाँड्ने योजना छ र यसको सफ्ट कपी चाहिँ हामी नगरपालिकाका सबै तालीका साथ हामी यो विमोचनहरू अगाडि बढ्दै गरौँ। त्यसमा विभिन्न कथाहरू छन्, सङ्ग्रहहरू छन् र विभिन्न बस्तीका विभिन्न नगरपालिकाका कथाहरूका विभिन्न किताबहरू छन्। अनुरोध गर्दछु। श्री प्रज्ञा प्रधानजीलाई अनुरोध गर्दछु। अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अलिकति जोरदार ताली हामीहरू दिनुहोला। त्यसै गरी कीर्तिपुर नगरपालिकाका वडा नम्बर 2 का वडाध्यक्ष रमेशमान डङ्गोलज्यूलाई पनि अगाडि। कीर्तिपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष, कीर्तिपुर नगरपालिकाकै वडा नम्बर 5 का तालीको क्रमलाई अगाडि बढाइराख्नुहोला। त्यसै गरी गोदावरी नगरपालिका वडा नम्बर 14 का जगन्नाथ महर्जनज्यू आइदिनु हुन अनुरोध गर्दछु।